नमस्ते, तेमाल अनलाइन.कमको युट्युब च्यानल तेमाल अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म अञ्जली तामाङ। मुलुक लकडाउनमा छ, महामारी फैलिरहेको छ, सबै प्राय क्षेत्रहरू अस्तव्यस्त छन्, जनजीवन तनावपूर्ण छ। आज हामी विशेष गरी व्यक्तिको तनाव र त्यसको व्यवस्थापनका लागि योग तथा प्राकृतिक चिकित्साको भूमिका कस्तो रहन्छ यस विषयमा कुराकानी गर्न हामी माझ हुनुहुन्छ योग प्रशिक्षक तथा आयुर्वेदिक वेलनेस स्पा धुलीखेलका प्रोपाइटर सुमन तामाङ। साथै हामी उहाँको व्यावसायिक अवस्थाको बारेमा पनि जानकारी लिनेछौँ। सुमनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। Thank you.
आरामै हुनुहुन्छ हजुर?
एकदम ठिक छु, आराम छु।
आजभोलि दैनिकी कसरी बित्दैछ हजुरको?
एक्चुली अब व्यवसायहरू अस्तव्यस्त नै छ, बन्द नै गरेको छु।
हजुर
सेवाग्राहीहरूलाई चाहिँ मैले अहिले भनौँ न माफी नै दिनुपर्ने भएको छ, किनभने मेरो सेवा सुरु भइसकेको छैन र after lockdown I will definitely start.
हजुर
अहिले मेरो दैनिकी चाहिँ विशेष गरी बिहान बिहान मैले योग प्रशिक्षण गराउँछु। विशेष गरी यो क्वारेन्टाइनमा रहेका चाहिँ धुलीखेल नगरपालिका स्थित क्वारेन्टाइनमा रहेका जति पनि त्यहाँ बसेका विदेशबाट आएका चाहिँ महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो तनाव र फिजिकल तपाईँको एक्टिभनेसको लागि मैले योग प्रशिक्षणहरू गरिरहेको छु।
हजुर
त्यसको लागि चाहिँ म दैनिक बिहान बिहान 1 घन्टाको योग प्रशिक्षण गराउँछु। बागमती प्रदेश अन्तर्गत जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र धुलीखेल बनेपाबाट त्यो चाहिँ आयोजना भएको कार्यक्रममा चाहिँ मैले 1 महिनाको सहभागिता जनाएको छु एज ए योग प्रशिक्षक। र यो योग तथा प्राकृतिक चिकित्साको चाहिँ यो पद्धतिले चाहिँ व्यक्तिलाई चाहिँ धेरै हदसम्म स्वस्थ बनाउने र तपाईँ तनाव भएको जति पनि स्ट्रेसहरू छ, तनावहरू छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ असाध्यै सहयोग हुने भएर म मेरो दैनिकी त्यसरी बित्दैछ।
हजुर
व्यक्तिको तनाव व्यवस्थापन योगको माध्यमबाट कसरी गर्ने भन्ने त्यो किसिमको मैले कार्यक्रमहरू चलाइरहेको छु अहिले।
व्यवस्था। हजुर, योग तथा प्राकृतिक चिकित्साको मानव जीवनमा कस्तो भूमिका रहन्छ?
एक्चुली यो योग र प्राकृतिक चिकित्सा दुवै एकअर्कामा परिपूरक छन् र योग भन्ने बित्तिकै हामीले चाहिँ कस्तो भन्दाखेरि यो धेरै परापूर्वकालदेखि नै चलिआएको एउटा चाहिँ भनौँ न एउटा टेक्निक हो।
हजुर
यो धेरै एन्सियन्ट कुरा हो, धेरै पहिलेदेखि ऋषिमुनिदेखि लिएर आएको।
हजुर
यो बिचमा चाहिँ यसलाई विभिन्न किसिमको मोडिफाई गरेर मान्छेले प्रेजेन्टेसन गरिरहेछन्। तर योग र प्राकृतिक चिकित्सा भन्नाले के बुझ्नु पर्यो भनेपछि योगाले तपाईँको शारीरिक तथा मानसिक स्वस्थतालाई चाहिँ मजबुत बनाउँछ र प्राकृतिक चिकित्साले त्यसलाई धेरै हदसम्म सघाउँछ, बुझ्नुभयो नि।
हजुर हजुर।
अनि यो प्राकृतिक चिकित्सा भन्नाले चाहिँ तपाईँको जति पनि औषधिविहीन चिकित्साहरू छन्, कुनै पनि सुई शल्यक्रिया नगराइकन गरिने पद्धतिलाई चाहिँ प्राकृतिक चिकित्सा पद्धति भनिन्छ। अनि त्यसमा चाहिँ तपाईँको माटो, हावा, घाम, पानी, पञ्चमहाभूत भनेर भन्छ, यो इन्क्लुडेड गरेर चाहिँ कुनै पनि औषधि प्रयोग नगरिकन चाहिँ उपचार गर्ने पद्धतिले चाहिँ प्राकृतिक चिकित्सा भएर भन्ने भएको भएर तपाईँको अहिले प्राकृतिक चिकित्सा पद्धतिको चाहिँ धेरै हस्पिटलहरू स्थापना भइरहेको छ। र यो कोरोनाको यो महामारीको कुरा गर्दाखेरि यो क्वारेन्टाइनमा बसेकाहरूलाई चाहिँ प्राकृतिक पद्धतिबाट चाहिँ उपचार गरेर चाहिँ निको पारेर घर पठाएको उदाहरण पनि हामी देख्न सक्छौँ। त्यो किसिमको चाहिँ एउटा बिना साइड इफेक्ट, बिना दुष्परिणाम तपाईँको व्यक्तिको उपचार गर्ने पद्धति भएको भएर यसको लोकप्रियता चाहिँ बढ्दै गइरहेको छ।
तपाईँले गर्ने यो आयुर्वेदिक थेरापी, योगा थेरापी र यो चिकित्सा पद्धति, यो पद्धति चाहिँ रोग लाग्न नदिने हो कि रोग लागेकाहरूलाई चाहिँ उपचार गर्ने विधि हो?
हजुर हजुर, यो विशेष गरी चाहिँ कस्तो भन्दाखेरि दुवै हो। कस्तो भन्दाखेरि अब रोग के कारणले गर्दा लागेको हो त्यसको कारणतिर हामी जाने प्रयास गर्छौँ, होइन?
हजुर
रोगको लक्षण दबाव हामी गर्दैनौँ, हाम्रो कारण दबाव कार्यक्रम हो यो।
हजुर
तथा प्राकृतिक चिकित्सा तथा अथवा आयुर्वेदिक पद्धतिको सिद्धान्त के हो भने कुनै पनि रोग के कारणले गर्दा लागेको हो भन्नेतर्फ चाहिँ हाम्रो विशेष जोड हुन्छ।
हजुर
त्यसपछि लागेको रोग के कारणले गर्दा लागेको हो त्यसको रोगको ज्वरो त्यसको कारण पहिचान गरेपछि हामीलाई उपचार गर्नु पनि सजिलो हुन्छ, ट्रिटमेन्ट गर्नु पनि सजिलो हुन्छ। त्यसकारण तपाईँले भन्नुभयो नि यो रोग लाग्नै नदिने हो कि लागिसकेपछि उपचार गर्ने भन्नुभयो नि, यो चाहिँ दुवै यस मानेमा हो कि अलिकति प्रश्न आउन चाहन्छु। व्यक्तिलाई चाहिँ अब जति पनि शरीरमा विजातीय पदार्थहरूको सङ्कलन हुन्छ त्यो रोग बनिदिन्छ, बुझ्नुभयो नि।
हजुर। हजुर।
अनि त्यो सङ्कलित विजातीय पदार्थको सफाइ गर्नु चाहिँ उपचार हो है।
हजुर।
त्यसकारण हामी चाहिँ त्यो सफाइतिर लागिरहेको हुन्छौँ यो पद्धतिको माध्यमबाट। जस्तो हामी यसको सहारा लिन्छौँ आयुर्वेदिक पद्धति, त्यसो प्राकृतिक चिकित्सा, योग पद्धति, स्पा थेरापी होइन, त्यस अन्तर्गत धेरै कुराहरू पर्छ। यसले चाहिँ रोग लाग्न नदिनको लागि नै गरिने पूर्व अभ्यासको कार्यक्रम पनि हो यो है।
हजुर।
र लागिसकेपछि उपचार पनि हो र दुवै हो।
पछि पनि दुवै हो। हजुर।
एउटा पूर्व अभ्यासको कार्यक्रम भयो होइन, एउटा चाहिँ रोग लागिसकेपछि उपचार पनि भयो।
हजुर। हजुर।
र यसको दुष्परिणाम भनेको चाहिँ हुँदै हुँदैन, साइड इफेक्ट नै छैन।
केही पनि छैन।
त्यसकारण यसको लोकप्रियता पनि चुलिँदै गइरहेको छ।
स्पा भनेको चाहिँ के हो? स्पाको कुरा जोड्नु भयो यहाँ।
स्पा अब विभिन्न प्रकारको हुन्छ। स्पामा पनि अब प्रकार, आकार, यसको प्रकृति स्वरूप धेरै तरिकाको हुन्छ। जस्तो मेडी स्पा भयो, त्यसपछि डे स्पा भयो, कमर्सियल स्पा भयो, hotel spa, resort spa, ship spa, धेरै स्पाहरू छन्। तर हामीले गर्ने स्पा पद्धतिमा चाहिँ बढी हामी यो उपचार पद्धतिमा चाहिँ बढी ध्यान दिन्छौँ हामीले है। त्यसमा चाहिँ हाम्रो मालिस चिकित्सा पर्छ, बाष्प स्नान पर्छ, ढुङ्गाको थेरापी, हट स्टोन थेरापीहरू पर्छ होइन। इभन अब इन्क्लुडेड तपाईँको प्राणायामहरू, योगा थेरापीहरू पनि पर्ने भयो। आयुर्वेदिक थेरापी अन्तर्गतको चाहिँ टेक्निकल कुराहरूमा जल चिकित्सा कि सरी यो चाहिँ बस्ती थेरापीहरू जुन तेलबाट गरिन्छ होइन, तेल जमाएर गरिन्छ दुखिएको ठाउँमा, अनि शिरोधाराहरू भयो। यस्ता किसिमको चाहिँ हामी फ्युजन गरेर कम्बाइन गरेर चाहिँ उपचार दिने गर्छ। र वास्तवमा स्पाले चाहिँ के गर्छ भने तपाईँको व्यक्तिलाई चाहिँ यो अझ बढी स्वस्थ बनाउन मद्दत गर्छ, रिजुभिनेट गर्छ, पुनर्ताजगी बनाउँछ।
हजुर।
तपाईँ फ्रेस हुनुभयो भने तपाईँको मेन्टल फिजिकल हेल्दी तपाईँ हुनुभयो भने त तपाईँले रोग लाग्ने त कम चान्स हुन्छ होइन।
कम चान्स हजुर।
त्यसकारण तपाईँले स्फूर्त र फुर्तिलो बनाउन चाहिँ स्पाले ठुलो भूमिका खेल्छ, स्पाको थेरापीले। र तपाईँ फुर्तिलो भएपछि रोग लाग्दैन भन्ने मान्यता स्पाले राख्छ। धन्यवाद।
धेरै फाइदा छ।
हजुर,
तपाईँ कसरी यो पेसामा आबद्ध हुनुभयो, कसरी लाग्नुभयो?
यसको एउटा छुट्टै छ मेरो स्ट्रगलको फेजहरू, मेरो एउटा स्टोरी नै छ।
हजुर।
एक्चुली मैले स्टार्ट गरेको चाहिँ यो 2009बाट बाँसबारी स्थित वेलनेस हस्पिटलबाट मैले एज ए नेचुरल थेरापिस्टमा मैले यो पेसामा मैले छिरेको हो। र त्यहाँ मैले केही वर्ष काम गरेर योग तथा प्राकृतिक चिकित्सा अनि मालिस चिकित्सा, एकुप्रेसर विधिहरूको चाहिँ अध्ययन गरेर काम पनि गरेर मैले चाहिँ फेरि अन्त अन्त अरू अरू हस्पिटलतिर सिफ्ट गरेर काम गर्दै विभिन्न कोर्सहरू गर्दै योग तथा प्राकृतिक चिकित्साको चाहिँ कोर्स गरेर, अकुप्रेसरहरूको कोर्स गरेर, स्पाको डिप्लोमा गरेर विभिन्न जर्नी हुँदै हुँदै अहिले चाहिँ म आफ्नै संस्था धुलिखेल स्थित आफ्नै भनौँ न खोलेर चाहिँ आयुर्वेदिक वेलनेस स्पा आफ्नै खोलेर विभिन्न स्पा पारखीहरूलाई सेवा दिँदै आइरहेको छु।
हजुर। हजुर। यो पेसामा लाग्दाखेरिमा के कस्तो चुनौतीहरू आए, कस्तो चुनौतीहरू छन्?
चुनौती हरेक पेसामा हुन्छ, एक्चुली हरेक विषयमा हुन्छ र मलाई पनि त्यस्तो अवश्य भयो। व्यक्तिहरूको सोचाइ, मेरो स्ट्रगलको त्यो दिनहरू, काम गर्दाखेरिको उतार चढाव अवश्य थियो, तर त्यसलाई मैले एउटा सहज रूपमा लिएँ र व्यक्ति चाहिँ एउटा विषयप्रतिको ज्ञानको लागि गहिराइतिर डुब्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा जुन साहस अथवा मेरो त्यो एउटा भनौँ न एउटा एक किसिमको ऊर्जा जीवितै मैले राखेर अगाडि बढेको हो र चुनौतीलाई मैले अवसरको रूपमा लिएँ भन्नुपर्छ।
हजुर।
हजुर
नेपाली समाजमा अझै पनि यो स्पालाई सहज स्वीकार्दैनन्, अलिकति राम्रो तरिकाले मान्दैनन्।
हजुर, त्यो छ, यथावत छ, तर मेरो अभियान, मेरो प्रयास चाहिँ त्यसलाई पनि अलिकति उजागर गर्ने भन्ने छ। त्यसको लागि मैले धेरै प्रयासहरू गरेको छु। जस्तो अहिलेको युवा पुस्ताहरूलाई चाहिँ मैले ट्रेन गराएर विभिन्न हस्पिटलमा एज ए स्पा थेरापिस्ट एउटा नेचुरल थेरापिस्ट, आयुर्वेदिक थेरापिस्टको रूपमा चाहिँ जब लगाइदिने होइन, उसको त्यो जबबाट चाहिँ एउटा फ्यामिली पालिने, आफ्नो जीवन सर्भाइभ हुने होइन, आफ्नो पढाइमा चाहिँ उसले सजिलो बनाउने प्रकारको त्यो माहौलहरू मैले बनाइराखेको छु।
हजुर। हजुर।
गर्दाखेरि अहिले बिस्तारै मान्छे नेपाली समाजले पनि यो स्पा खालि यो तनावमा बस्नु हुँदो रहेछ है, घरासी तनाव भइरहन्छ भने अफिसियल तनाव हुन्छ होइन, यो खालि तनावभित्रै बस्यो भने चाहिँ यसले अर्को रूप लिन्छ भन्ने किसिमको त्यो अन्डरस्ट्यान्डिङ चाहिँ हुँदै हुन थालेको छ भनौँ न। अनि त्यो व्यवस्थापन गर्न चाहिँ कहाँ जाने त भन्दाखेरि अहिले मान्छेले स्पा, योगा, मेडिटेसन सेन्टरहरू, प्राकृतिक चिकित्सालयहरूलाई रोज्न थालेको छ। र मलाई लाग्छ केही समयभित्र, केही वर्ष, टाइम त लाग्छ अवश्य मान्छेलाई। यो पेसा पनि पेसा चाहिँ कस्तो हो भने तपाईँको बिस्तारै हुर्किँदै गइरहेको पेसा हो, Because यसको हिस्ट्री चाहिँ धेरै लामो छैन, त्यसकारण यसले छिटै पोजिटिभ वे लिन्छ जस्तो मलाई लाग्छ।
हजुर। तपाईँ एउटा प्रशिक्षक पनि हुनुहुन्छ, हालसम्म कतिजना व्यक्तिहरूलाई तपाईँले तयार पार्नुभयो, अब प्रशिक्षण दिनुभयो?
हजुर, मैले यो थेरापिस्टहरू त धेरै प्रडक्ट गरिसकेँ हजुरको।
हजुर।
जस्तै मैले प्रडक्ट गरेको थेरापिस्टहरू चाहिँ विदेशतिर पनि जान्छन्, अनि स्पेसली धेरैजसो चाहिँ नेपालमै रोजगारी गरेर बसिरहेका छन्, अब एकदम ह्याप्पीसँग फेरि है, हस्पिटलतिर भयो, विभिन्न रिजोर्ट एन्ड स्पातिर, डे स्पातिर काम गरिरहेछ र उनीहरू ह्याप्पी छन् र मलाई प्राउड फिल हुन्छ।
हजुर। हजुर। हजुर।
हजुर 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 एकदम।
तपाईँको आफ्नो कामप्रति तपाईँलाई प्राउड छ। सुमनजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा, तपाईँको केही भनाइ छ भने भन्नुहोस्।
यो अब लकडाउन छ, मुलुक महामारीको चपेटामा छ,
हजुर।
अब त्रासै त्रास छ भनौँ न, अस्तव्यस्त छ सबैतिर र व्यक्तिमा एक किसिमको तनाव चाहिँ सिर्जना भइरहेको छ। तनाव पनि अब फरक किसिमको, बसिरहनु पर्यो होइन, घरभित्र बसिरहनु पर्यो, अब व्यवसाय गरेर आउँछ, भर्खर लगानी गरेको हुन्छ, अथवा भनौँ न विभिन्न त्यो व्यवसायदेखि लिएर मान्छेको विभिन्न त्यो स्वभाव बनोट हरेक डामाडोल भइरहेको छ।
हजुर। हजुर।
यस्तो अवस्थामा धेरै मान्छेहरू डिप्रेसनमा जाने, आत्महत्याहरू गर्ने होइन, एक किसिमको त्यो मेन्टल स्ट्रेसको पनि त्यो एकदम चरम बिन्दुमा पुगेर चाहिँ मान्छेहरूले विभिन्न किसिमको नेगेटिभ थटहरू गर्ने भइरहेछ। र म यो कार्यक्रम मार्फत, यो भिडियो मार्फत के भन्न चाहन्छु भने, अब व्यक्ति हो, जीवन एकचोटि मात्रै हामीले पाउँछौँ होइन, त्यसकारण यो जीवनमा चाहिँ तनाव रहित भएर सकेसम्म जिउँ। त्यसको लागि हामीले योग मेडिटेसनहरू गरौँ, वैकल्पिक चिकित्साहरू अपनाऔँ होइन, कसरी हुन्छ स्वतः स्फूर्त रहौँ, किनभने यो भाइरस भनेको सधैँभरि बस्ने होइन होइन, बिस्तारै यसको यो बिस्तारै लोप भएर जाने दिनहरू पनि आउँछ होइन।
हजुर। हजुर।
त्यसकारण त्यसरी पोजिटिभ हामीले लिनु पर्यो होइन। यदि हामीले सोच पोजिटिभ लियौँ भने भाइरस चाहिँ नेगेटिभ हुन्छ होइन।
हजुर।
त्यसकारण हामीले त्यो किसिमको एउटा सकारात्मक सोचको विकास गऱ्यौँ भने हामीले I think यो कोरोना मात्रै होइन, जस्तोसुकै परिस्थिति पनि सामना गर्न सक्छौँ।
सामना गर्न।
अल अबाउट थट, मान्छेले कसरी सोच्छ यो नै सबभन्दा ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्छ।
हजुर।
धन्यवाद।
सुमनजी, तपाईँको यो व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
हुन्छ, हस् त।
Thank you so much.